दैनिक समाचारमा यहाँलाई स्वागत छ। नेपाल सरकारले सार्वजनिक बिदाहरू कटौती गर्ने भएको छ। अब वर्षमा शनिबार बाहेक जम्मा 15 दिन मात्रै सार्वजनिक दिने तयारी गृह मन्त्रालयले गर्दैछ। सरकारले विगत केही वर्षदेखि दिँदै आएको सार्वजनिक बिदामा व्यापक कटौती गर्दैछ। 22 दिनको सार्वजनिक बिदा कटौती गर्न गृह मन्त्रालयले प्रस्ताव तयार पारेको हो। धेरै सार्वजनिक बिदा दिँदा काम गर्ने समय कम हुने र स्थिरतासहित आर्थिक समृद्धि हासिल गर्ने सरकारको लक्ष्यमा ठेस पुग्ने निष्कर्षसहित सरकारले बिदा कटौती गर्ने तयारी गरेको। यसअघिका सरकारले दिँदै आएको 22 वटा सार्वजनिक बिदा कटौती प्रस्ताव मन्त्री परिषदद्वारा स्वीकृत गरी घोषणा गर्ने तयारी गरिएको छ। वर्षौंदेखि सार्वजनिक बिदा दिने गरेको दिनमा पनि कार्यालय खोल्ने प्रस्ताव गृह मन्त्रालयले गरेको। गृह मन्त्रालय स्रोतले उपलब्ध गराएको उक्त प्रस्ताव अनुसार आगामी नयाँ वर्षदेखि लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र दिवस लगायतका दिनमा बिदा कटौती गरिने बताएको छ। त्यस्तै हरेक वर्ष माघ 16 गते शहीद दिवसका अवसरमा दिइँदै आएको सार्वजनिक बिदा पनि कटौती गर्ने प्रस्तावमा छ। गृहको प्रस्ताव आज बुधबार बस्ने मन्त्री परिषद बैठकले स्वीकृत गरेपछि लागू हुनेछ। यस्तै गरेर सरकारी कार्यालयहरू माघ 16 गतेदेखि कार्तिक 15 गतेसम्म बिहान 10 बजे खुलेर 5 बजे अपराह्न बन्द हुनेछन्। यसैगरी 16 कार्तिकदेखि 15 माघसम्म भने बिहान 10 बजेदेखि खुलेर अपराह्न 4 बजे बन्द रहनेछन्। हरेक शुक्रबारका दिन 10 बजे कार्यालय खुलेर 3 बजे बन्द हुनेछन्। त्यस्तै गरेर कटौतीका लागि प्रस्ताव गरिएका केही बिदाहरू यस प्रकार छन्। दिवसहरूमा गणतन्त्र दिवस, लोकतन्त्र दिवस, निजामति सेवा दिवस, राष्ट्रिय एकता दिवस, शहीद दिवस र राष्ट्रिय प्रजातन्त्र दिवस। त्यस्तै गरेर चाडपर्वहरूमा घटस्थापना, द्वादशी र कोजागत पूर्णिमा छ भने जयन्तीहरूमा रामनवमी र कृष्ण जन्माष्टमी परेका छन्। त्यस्तै पर्वहरूमा जनै पूर्णिमा र ऋषि पञ्चमी जुन पहिला महिलाहरूका लागि मात्रै सार्वजनिक बिदा दिने गरिन्थ्यो त्यसलाई समेत कटौतीका लागि प्रस्ताव गरिएको छ। यसै गरेर नयाँ वर्षदेखि ल्होसार, क्रिसमस, छठ लगायतका केही अरु समुदायगत पर्वमा पनि सार्वजनिक बिदा नपाउने व्यवस्था सरकारले गर्दैछ। तर गृह मन्त्रालयले खारिज गर्ने सबै सार्वजनिक बिदाहरू भने सार्वजनिक गरेको छैन। थप अन्य समाचारका लागि यी दैनिक समाचार सुनिरहनुहोला। हामी तपाईँका साथमा हरदम रहनेछौँ। यी दैनिक समाचार, यो टाइम, यो न्युज। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।